भगवानको दर्शन यत्तिकै लौकिक चक्षुले हामी मनुष्यले प्राप्ति गर्न त असम्भव नै छ। यदि कसैले प्रमादवश मैले भगवानलाई देखेँ भन्छ भने त्यो केवल प्रमाद हो। लौकिक चक्षुद्वारा हाम्रा अगाडि स्वयं भगवान शङ्करजी, स्वयं भगवान रामजी, स्वयं भगवान कृष्णजी, स्वयं भगवान श्रीमन्नारायण मूर्ति रूपमा अगाडि आएर दर्शन दिइबक्छन्, यो कुरा निश्चित छ। हामीले त हृदयमा अनुभव गर्ने हो, आफ्नो भक्ति रूपी भगवानलाई चढाउने हो। अनि परमात्मा हजुर आएर हाम्रो हृदयमा विराजित भइबक्सियोस्, हामीलाई चाहिँ कृतकृत्य गरिबक्सियोस्, धन्य गरिबक्सियोस्, हाम्रो जीवन सफल होस्। हामीले वन्दना गर्ने हो, प्रार्थना गर्ने हो। भगवानको प्रत्यक्ष दर्शन हामीले हाम्रा आँखाले पाउने होइन। यहाँ भागवतमा शुकदेव स्वामी भन्नुहुन्छ, गिरम समाधो गगने समीरताम निशम्य वेदा त्रिदशानुवाचः गां पौरुषिम्मे शृणुतामरा पुनर्विधीयता मासु तथैव माचिरम। सबै देवताहरू त ध्यान गर्दा गर्दै, उपासना गर्दा गर्दै त्यहीँ निद्रामा पर्नुभयो, उहाँहरूले स्तुति गर्दा गर्दै थाक्नुभयो। ब्रह्माजीको पनि समाधि लाग्यो। समाधि अवस्थामा पनि भगवानको स्तुतिगान मनमा नै गर्दै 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 ध्यान गर्दै जाँदा समाधि अवस्थामै ब्रह्माजीले आकाशवाणी सुन्नुभयो। अरू देवता इन्द्रादि देवताहरू ऋषि महर्षिले त भगवानको आकाशवाणी सुन्नुभएको पनि होइन। भगवानको दर्शन त परै जाओस्, आकाशवाणी सुन्ने पनि शक्ति हाम्रा कानहरूमा हुँदैन। केवल हामीले भावना चढाउने हो। दत्तम मनो यदुपते कृपया गृहाण, हामी भावना चढाउँछौँ, हे भगवान हजुरले भावना स्वीकार गरिबक्सियोस्। केवल भावना चढाउने हो। भगवानले दर्शन दिनुहुने, हाम्रा अगाडि आएर हामीलाई कानमा आएर खुसुक्क केही भनिदिनु हुने यो सम्भव छैन भक्तवृन्द। यदि कसैले भन्नुहुन्छ भने प्रमाद हो। त्यो प्रमादले भक्ति हुने, मोक्ष हुने होइन, झन् अधोगति हुन्छ। तसर्थ प्रेमी भक्त हुने, गोपी भाव हाम्रो हृदयमा सिर्जना गर्ने मात्रै सामर्थ्य हाम्रो छ। हामीले त्यस्तो भक्त बनेर भगवानको सेवा आराधना, भगवानका भक्त आचार्य श्री चरणहरूको सेवा आराधना, भगवानका भक्तहरूको तदीय आराधना हाम्रो जीवनमा हामीले अविच्छिन्न गरिरहनु पर्दछ।